हजुर, म बाहिर काम थियो एकछिन होइन, त्यही भएर एकछिन बाहिर गएर आएको थिएँ। भर्खरै आइपुगेँ, भर्खरै आइपुगेर पानी खाएँ, पानी पिएर अनि हजुरलाई यसो फोन गरेको। हजुर हजुर हजुर, एकैछिन ल, म अलिक पछि फोन गर्छु ल। हेलो बाबु, कसले के भयो, किन रुँदै आएको? यहाँ त्यहाँ सानो, के भयो, किन रोएको? नरौ। अनि कसले पिट्यो? मिसले पिट्यो? किन यतिकै त मिसले पिटेन होला त, के गरेको थियौ तिमीले? ए सुतेको क्लासमा? अनि क्लासमा पनि सुत्छन् त बाबु, सुत्नु हुँदैन नि त क्लासमा, तिमी त पढ्न गएको हो नि होइन, त्यही भएर अबदेखि नसुत ल। चम्पा, ओ चम्पा, भाइलाई लगेर खाजा खुवाऊ, कपडा चेन्ज गरिदिएर खाजा खुवाइदेऊ ल। ल ल जाऊ जाऊ। सरलाई फोन गर्नु पर्यो, प्रिन्सिपल सरलाई। यसरी के? हेलो, किरणको प्रिन्सिपल सर बोल्नुभयो? ए नमस्कार सर, नमस्कार। हजुर हजुर हजुर, म चाहिँ किरणको मामु बोलेको सर। सर आज बाबुलाई क्लास टिचरले पिट्नु भएछ के, त्यो मिसले पिट्नु भएछ, उसको गाला मजाले रातो हुने गरी नै पिट्नु भएछ के, त्यही भएर मैले हजुरलाई यसो मिसलाई सम्झाउनुहुन्छ कि भनेर फोन गरेको के सर। मिसलाई डाइरेक्ट के कम्प्लेन गर्ने होइन, उहाँलाई पनि नराम्रो लाग्ला मिसलाई भनेर के सर। हजुर, हेर्नु न आजभोलिको बच्चाहरू कस्तो हुन्छ, कति सेन्सिटिभ हुन्छन् होइन, त्यो त हजुरलाई थाहा छँदैछ नि, सानो कुरामा पनि मनमा लिइहाल्छन् बच्चाहरूले होइन, त्यही भएर हजुरलाई, हजुर बच्चा क्लासमा सुतेछ है, अनि त्यही भएर सर, हजुर हजुरले आफ्नै तरिकाले सिक्नु भएछ, उसको गाला मजाले रातो हुने गरी नै पिट्नु भएछ के, त्यही भएर मैले हजुरलाई यसो मिसलाई सम्झाउनुहुन्छ कि भनेर फोन गरेको के सर। मिसलाई डाइरेक्ट के कम्प्लेन गर्ने होइन, उहाँलाई पनि नराम्रो लाग्ला मिसलाई भनेर के सर। हजुर, हेर्नु न आजभोलिको बच्चाहरू कस्तो हुन्छ, कति सेन्सिटिभ हुन्छन् होइन, त्यो त हजुरलाई थाहा छँदैछ नि, सानो कुरामा पनि मनमा लिइहाल्छन् बच्चाहरूले होइन, त्यही भएर हजुरलाई, हजुर बच्चा क्लासमा सुतेछ है, अनि त्यही भएर सर, हजुर हजुरले आफ्नै तरिकाले सम्झाइदिनु न म्यामलाई है सर। हजुर हजुर, हस् सर, हस् हस् सर, ल ल अहिले म राख्छु, हस् नमस्कार सर, ल ल। कति गर्मी हो, कति गर्मी हो, गर्मीमा आँपको जुस बनाएर खाए मिठो हुन्छ भन्छन्। हो ओए डल्ली कहाँ जान लागि? ल ल आँप खा एउटा, ल ल खा खा, ल जा खा ल। यो त अब राख्ने हो। ओए किन रुँदै हिँडेकी त? मुख कच्चाउँदै यो अनुहार हेर, यो अनुहार, यसको अनुहार न दनुहार, यत्तिकै रुँदै रुँदै हिँडेछ, के भयो तेरो? खै यहाँ त, यहाँ त रातो रातो हुने गरी कसले हान्यो तँलाई? ए कसले? म्याडमले, स्कुलमा म्याडमले हाने कि त्यसरी? आज त्यो म्याडमको त म त खैरे छोड्दिनँ। खै मोबाइल तेरो त। ओए डल्ली, यो कोचीलाई लगेर जा, खाना खुवाइदिए यसलाई, कोचीलाई लगेर खाना खुवाइदिए, जा जा जा। त्यो बिहानको भात छ होला नि त, हो त्यही भात खुवाइदिए, त्यही भात र त्यो दाल सिमीको त्यो झोल छ, त्यो झोल हालेर खुवाइदिए, ल जा जा लगेर खुवा त्यसलाई। त्यो मिसको त आज खैर छैन, खै छैन। हेलो, कोचीको स्कुलको म्याडम बोल्या हो? को कोची? ओइ डल्ली, त्यसको नाम के अरे कोचीको नाम स्कुलमा? ए केसरी, केसरी, ए केसरीको म आमा बोलेको। तिम्रो नमस्ते तिमीसँगै राख म्याडम, मेरो छोरीलाई त्यसरी हान्छौ तिमीले? त्यसको जस्तो गाला रातो रातो हुने गरी, गाला फुट्ने गरी हान्छन् कसैले? तिमीले हानिदिन्छौ भनेर पाएको छोरी हो मैले त्यहाँ। स्कुलमा सुती थिएँ रे, सुत्छे त, निन्द्रा लागि सुत्छे त, आज मात्रै होइन भोलि पनि सुत्छे, पर्सि पनि सुत्छे, निको पर्सि नै सुत्छे, सधैँ सुत्छे। तिमीलाई के? नपढे नपढोस् न त मेरो छोरी, तिमीलाई के? मेरो छोरीलाई त्यसरी हान्छौ? तिमीले हानौँ त कस्तो हुन्छ तिमीलाई? तिमी धेरै म्याडम भयो भनेर ठुला ठुला कुरा नगर है, ठुला ठुला कुरा गर्ने होइन मसँग। तिमी म्याडम भए भनेर कति न म्याडम भई खाए कि।
तिमीलाई त म स्कुलमा आएर के गर्छु, तिम्रो त जगल्टा सगल्टा भुत्ताइदिन्छु, बुझ्यौ? राख फोन। ओइ डल्ली, त्यसले त यहाँ तँ चाहिँ स्कुलमा के जान्छस् र? पढ्न जान्छस् कि सुत्न जान्छस् त? तेरै लागि पनि त भनेको हो त, नसुत पढ्नुपर्छ भनेर। मैले त्यो म्याडमलाई गाली गरेको छु, अबदेखि त्यो स्कुलमा गएर सुत्ने होइन, बुझिस् कोची? स्कुलमा पनि नाम केसरी रहेछ, मलाई त थाहा पनि छैन, थाहा बुद्धि केही छैन कि सुत्ने बुद्धि मेरो त। त्यही भएर स्कुलमा पढ, त्यो रुने होइन, उ गर्ने होइन, सुत्ने होइन, बुझिस्? ल जा जा, भात खा।